ल आजको क्लासमा सबैजनालाई welcome छ है। ल हामी सुरु गर्छौँ। हामी चाहिँ च्याप्टर 7 अध्ययन गरिरहेछौँ, एनालाइसिस अफ टाइम सिरिज। यो च्याप्टरमा चारवटा स्टेप बुझ्यो भने सकियो है। हामीले चारवटा स्टेप पढिसकेका छौँ। अब हामी बुझ्नुभयो नि, कुनै पनि च्याप्टरलाई हामी के गर्छौँ भने त्यो च्याप्टरभित्र कति प्रकारको क्वेसन छ, कतिवटा स्टेप छ, त्यो स्टेपहरूलाई सकाउँछौँ। जे भए पनि चारवटा महत्त्वपूर्ण क्वेसन त हामीले पढिसक्यौँ नि। अब त्यसपछि ओल्ड is गोल्डमा बचेका क्वेसनहरू सोल्भ गर्दै जान्छौँ। यही नै हाम्रो पढाइ हुन्छ है। चारवटा स्टेप हामीले कम्प्लिट पढिसक्यौँ। अब बचेका क्वेसनहरू 2 मार्क्सदेखि लिएर सबै क्वेसनहरू हामी समाधान गर्दै जान्छौँ। ल हेर्नु, ओके, च्याप्टर 7 मा चारवटा स्टेप कम्प्लिट भइसकेपछि अब बचेका क्वेसन हेर्ने। जस्तै अब यहाँनिर 79 साल पार्ट सेलमा 2 नम्बरमा सोधेको छ है। ल हेर्नु, यो अब चारवटा स्टेप पढिसकेपछि कतिको इफेक्टिभ हुँदो रहेछ यो क्वेसनहरू गर्नमा, एटोमेटिक तपाईँहरूले एटोमेटिक बुझिहाल्नुहुन्छ। हेर्नु के भनेको छ भने the year of origin of the following trend line equation of profit in million rupees is 2017 यो दिएको छ। यो 2017 को प्रोफिटहरू होला रे, यो इक्वेसन छ। Estimate the profit for the year 2023 रे। हामीले के भन्यो भने the year of origin of the following trend line equation of profit is 2017। यो चाहिँ 2017 मानेर यो इक्वेसन हो रे। यानि कि अब हामी यो 2 नम्बरको क्वेसन गर्दाखेरि एउटा कुरा है, यो बिजनेस स्ट्याटिस्टिक्समा दुई दुई नम्बरको क्वेसन छोड्नुहुन्छ क्या धेरैजनाले। राम राम, 10वटा क्वेसन 2 नम्बरको आउँछ, कम्ती हो त ल भन्नु त। 20 नम्बरको आउँछ क्या 2 नम्बरको क्वेसन। 10वटा 2 नम्बरको क्वेसन र एउटा 15 मार्क्स नम्बरको क्वेसन गरेर पास भइन्छ। 2 नम्बरको क्वेसन छोड्ने होइन साथीहरू, म बारम्बार भन्दैछु है। 2 नम्बरको हो भनेर हामी हेला गर्छौँ के। 10वटा न्युमेरिकल आउँछ यहाँ त झन्, अकाउन्टमा त 4-5वटा थ्योरी आउँछ, 4-5वटा न्युमेरिकल आउँछ, 10वटै न्युमेरिकल। कहिले काहीँ एउटा यसरी थ्योरी प्याटर्नको केही राखिदिएला, नत्र आउँदैन, थ्योरी नै आउँदैन स्ट्याटिस्टिक्समा है। ल हेर्नु, अब यहाँ हामीलाई गिभन इक्वेसन दिएको छ वाइ बराबर, गिभन why बराबर हामीलाई 22.5 प्लस 1.5 एक्स दिएको छ। यो हाम्रो वाइको मान हो हैन। अब यो चाहिँ 2017 को अरे, 2023 को मान फाइन्ड गर्नु भनेको छ। अब हामीले के गर्ने, क्यालकुलेसन अफ प्रोफिट अन 2023 भन्ने, क्यालकुलेसन अफ प्रोफिट अन 2023। मैले तपाईँहरूलाई भनेको थिएँ नि, 10 मार्क्सको क्वेसन सुरुमा कन्सेप्ट, सुरुमा हरेक स्टेपलाई बुझ्यौँ भने सर्ट क्वेसन त केही अप्ठ्यारै हुँदैन। अब हामीले के गर्छौँ त यो प्रोफिट फाइन्ड गर्नको लागि वाइ बराबर 22.5 प्लस 1.5 एक्सको ठाउँमा टी माइनस 17 गर्छौँ, टी माइनस 2017 गर्छौँ। यो हाम्रो कहाँनिरको कन्सेप्ट ल्याएर सोधिदियो 2 नम्बरमा। स्टेप 2 को सुन्नु, स्टेप 2 को जुन हामीलाई प्रोफिट मात्रै सोध्थ्यो नि, हो यो 2 नम्बरमा सोध्यो भने अब हामीले सुरुमा त लङ क्वेसन गऱ्यौँ भने यो सजिलो भयो भने यो त हामीले पुरै बुझिसकेका छौँ नि। अनि यहाँनिर टी माइनस 2017 कसरी लेख्नुभयो सर, त्यहाँ त बिचको इयर हुन्थ्यो, ठ्याक्कै एक्सको ठाउँमा हामी मान हेर्थ्यौँ भन्नु होला। यो एक्सको ठाउँमा टी माइनस 17 कसरी लेखेँ भने मैले यहाँ हामीलाई दिएको छ यो 2017 को हो रे भने यो जतिको हो नि त्यो एक्स माइनस एक्स बराबर टी माइनस त्यो लेख्ने। अब हामी के गर्ने, 22.5 प्लस 1.5 टीको ठाउँमा यो 2023 लेख्ने, माइनस 2017 लेख्ने। अघिल्लो क्लास पढिएको छैन भने बुझिन्न होला यो पक्कै पनि है। टीको ठाउँमा हामीले, सरी एक्सको ठाउँमा हामीले टी माइनस 2017 कसरी लेख्यौँ भने यो 2017 को इक्वेसन हो रे, टी माइनस 2017 मानेर यो आएको इक्वेसन हो रे, क्वेसनले भनिदिएको छ 2017, त्यही भएर टी माइनस 2017 लेख्यौँ एक्सको ठाउँमा। अब टीको ठाउँमा जति सोधेको छ त्यति राख्ने भने 22.5 प्लस 1.5 इन्टु 17बाट 23 गऱ्यो भने 6 आउँछ भने 22.5 प्लस 1.5 इन्टु 6 गऱ्यो भने 9 आउला भने 22 र 9 कति हुन्छ, 31.5 हुन्छ। अब हामीले 31.5लाई यो इन कतिमा भनेको छ, इन मिलियन रुपिज भनेको छ नि त। मिलियन भनेको छ भने 31.5 मिलियन नै लेखिदिनु ल भइहाल्यो, MILLION million answer, यति नै एन्सर हो। अथवा मिलियन भनेको 10 लाखले गुणन गरेर यो 3 करोड कति कति आउला त्यो छोडिदिनुहोस्, 31.5 मिलियन। यसरी हामी यो क्वेसन गर्छौँ। अब यो 2 नम्बरको आयो भने केही आपत्ति भयो? 2 नम्बरको क्वेसन यति इम्पोर्टेन्ट छ नि, हामी अहिलेसम्म यो कलेज पढ्दै गर्दाखेरि कहिले पनि 2 नम्बरको क्वेसनमा फोकस कसैले पनि गरेन होला, त्यो मलाई थाहा छ, कसै कसैले गर्यो होला। 10वटा खासमा 10 नम्बरको एउटा क्वेसन गर्न कति मिनट लाग्छ? 18 मिनट लाग्नुपर्छ है एउटा क्वेसनको लागि। रोक्नु है, 360 सरी।
कति हुन्छ? 60 मिनट, 180 मिनटको इक्जाम हुन्छ, 3 घन्टा डिभाइडेड बाई 100 नम्बरको भनेपछि 1.8 होइन, 1.8 हुन्छ। अस्तिको यो स्टेप 2 नपढिकन आउँदैन के, त्यो पढिहाल्ने है त भिडियो हेरेर। 1.8 भनेपछि 10 इन्टु 1.8, 10 नम्बरको क्वेसन 18 मिनटमा गर्नुपर्छ। 15 मिनटको 15 नम्बरको क्वेसन, 15 मिनटको क्वेसन 27 नम्बरमा गर्नुपर्ने हुन्छ। अब त्योभन्दा कम गर्ने इक्जाममा त अहिले त्योभन्दा कममा गर्न सक्ने हुनु पऱ्यो, इक्जाममा पनि ठ्याक्कै हुन्छ है। ल यति भयो। अब हामी यहाँ हेर्नु, 2080 सालको पनि तपाईँले गर्न सक्नुहुन्छ। The year of origin for trend line equation, ठ्याक्कै त्यस्तै क्वेसन, ठ्याक्कै त्यस्तै क्वेसन छ, अङ्क मात्रै फरक छ, गर्न सक्नुहुन्छ। 2079 सालको क्वेसन पनि ठ्याक्कै त्यस्तै क्वेसन छ, अङ्क मात्रै छ, गर्न सक्नुहुन्छ। 2077 सालको क्वेसन पनि ठ्याक्कै त्यस्तै छ, अङ्क के गरे होला यो सरले भन्नु होला फेरि, मैले जे गरेको छु ठिक गरेको छु है, छ कि छैन? छ त, भएको कुरा भनेको होइन, बुझेन भन्दै हुनुहुन्छ। म त्यो अगाडि नपढेकोहरूलाई पनि म बुझाउँछु। यो इक्वेसन लेख्ने होइन, अनि एक्सको ठाउँमा टी माइनस इयर लेख्ने, इक्वेसन जस्ताको त्यस्तै सार्यौँ हो त्यहाँ दिएको। अनि एक्सको ठाउँमा टी माइनस 2017 लेख्यौँ के, किन लेख्यौँ भने त्यो 2017को लागि बनेको इक्वेसन हो भनेको चाहिँ 2017। अब यो क्वेसनमा गर्दाखेरि यहाँ पनि 2017, यहाँ 2015 लेख्थ्यौँ होला। एक्सको ठाउँमा टी माइनस 2017 लेख्यौँ, अनि यो टीको ठाउँमा सोधेको मान राख्ने, यति हो, अरू केही पनि होइन। ल अब यहाँ हेर्नु, यो 76 साल क्वेसन नम्बर 6मा के भन्यो भने the quarterly average sales of a certain product of 4 quarters for the year 1982 86 75, 1982 to 86 are 82देखि 86सम्मको यति यति रहेछ। What are the seasonal indices of different quarters भनेको छ। अब सिजनल इन्डेक्स कसरी निकाल्ने त? यहाँनिर हामीलाई क्वार्टरली एभरेज दिएको छ कि सिजनल इन्डेक्स निकाल्ने फर्मुला के हो थाहा छ नि तपाईँहरूलाई? स्टेप वानमा हामीले के पढेको हो? स्टेप वानमा average of average divided by average of average भनेको हो कि होइन? यानि कि average of dot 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 divided by average of average भनेको हो। भने अब हामीलाई यो कुराहरू दिएको छ 76 साल क्वेसन नम्बर 6मा। यो क्वेसन कसरी फाइन्ड गर्ने होला त? अब यो क्वेसन चाहिँ हामीले यो हेर्नु न, यहाँ दिएको कुरा के हो भने एभरेज सबै हामीलाई एसआई सोधेको छ नि, स्टेप वान त हामीले पढेको हो नि त। 2076 साल क्वेसन नम्बर 6मा हामीलाई सोधेको के हो? एसआई हो। एसआईको लागि हामीले सुरुमा एसआई निकाल्दाखेरि सुरुमा हामीले एभरेज अफ एभरेज निकाल्नुपर्छ। एभरेज अफ एभरेज निकाल्नुपर्छ। एभरेज अफ एभरेज निकाल्नको लागि हामीले सुरुमा के हो त? एभरेज अफ एभरेज निकाल्नको लागि sum of S by N हो कि होइन? यानि कि sum of average divided by number of average हो। भने सुरुमा एभरेज अफ एभरेज निकाल्ने, त्यहाँ तालिका थियो। यहाँ सुरुमा यो हामीलाई एभरेजहरू दिएको छ नि त, एभरेज अफ एभरेज निकाल्ने अनि एसआई निकाल्ने। एभरेजहरू हामीलाई 82देखि 86सम्मको 72.25, 72.25 प्लस 117 प्लस 96.8 प्लस 117, 177.5 एभरेजको सम। अनि जो यहाँ तलपट्टि 1 2 मैले कम सारेँ कि जस्तो लाग्यो, 117 प्लस हो यहाँनिर, ठिक छ। 1 2 3 चारवटा जोडेर आयो कि आएन? क्लियर देखिएन? ए हेर्नु है क्वेसन हेर्नु, आफ्नो ओल्ड is गोल्डमा हेर्नु न। यसरी कहिले काहीँ अलिकति प्रब्लम भयो भने ओल्ड is gold हुनु पऱ्यो सबैसँग। हामीलाई यहाँ एभरेजहरू दिएको छ नि, 2082देखि 2086सम्मको एभरेजहरू दिएको छ नि। हामीलाई सोधेको एभरेजहरू दिएर एसआई निकाल्नु भनेको छ। एसआई निकाल्दाखेरि सुरुमा हामीले एभरेज अफ एभरेज निकाल्छौँ, निकाल्दैनौँ, दुईवटा फर्मुला चाहिन्छ। एभरेज अफ एभरेज निकाल्नको लागि sum of average divided by number of average हुन्छ। सम अफ एभरेज भनेको यो सबै एभरेज हेर्नु त, एउटा दुईवटा तिनवटा चारवटा जोड्ने, चारवटा जोडेर चारले भाग गर्ने। अब यो एभरेज अफ एभरेज आउँछ 72.25। त्यही लङ क्वेसनकै टुक्रा टाक्री बनाएर सोध्ने हो कि सर्ट क्वेसन पनि है। 117 प्लस 96.8, तपाईँहरूको सँगसँगै हातमा ओल्ड is gold पनि हुनु पऱ्यो के। 177.5 डिभाइडेड बाई 4, धन्यवाद भनिसक्नु भएको रहेछ। 400, मैले सिधै एन्सर निकालिदिएँ, 115.889। ल 115.89 सिधै निकालिदिएँ है, मिस्टेक त भएन। यो 75.25 हो है, मैले मिस्टेक सारेको रहेछु, सरी। 75.25 प्लस 117 प्लस 96.8 प्लस 177.5 गर्दाखेरि यो तपाईँको 466 यति आयो, डिभाइडेड बाई 4 गर्नुभयो भने धन्यवाद 116.64। यो तपाईँहरूको 116.64। हामीले स्टेप वानमा एभरेज एसआई निकाल्दाखेरि जुन हामी अन्तिमको दुईवटा पाटो गर्थ्यौँ नि, त्यो दुईवटा पाटो मात्रै यहाँनिर 2 नम्बरको बनाएर सोधेको छ। एभरेजहरू त हामीलाई दिएको छ नि त। अब एसआई निकाल्ने फर्मुला के हो? एसआई बराबर AVRAG average of dot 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 divided by average of average into 100 गर्ने हो। सर एकचोटि क्वेसन देखाउनु न, मेरोमा रहेनछ। ओके ल, म क्वेसन देखाउँदै गरिरहेको छु गर्न चाहिँ, तर यस्तो हुन्छ कि अलिकति गाह्रो हुन्छ। 76 साल क्वेसन नम्बर 6 को क्वेसन है। The quarterly average sales of certain product for 4 quarters for the year 1982देखि 86 यति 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 respectively, what are the seasonal indices of different quarters. अब एसआई निकाल्ने फर्मुला यो हो। अब हामीले एसआई त चारवटै क्वार्टरको निकाल्नु पर्यो नि है। फर क्वार्टर वानको एसआई निकाल्दाखेरि एभरेज अफ यहाँनिर हामीलाई यो क्वेसनमा एभरेजहरू दिएको छ कि पहिलो 82देखि 86 चारवटा क्वार्टरको दिएको छ। सुरुको क्वार्टरको एभरेज 75.25 हो, 75.25 हो। अपनमा त average of average into 100 नै हुने हो हैन। यो गर्नुभयो भने एन्सर कति आउँछ? 75.25, 75.25 डिभाइडेड बाई 116.64 इन्टु 100 गर्नुभयो भने यो आयो 64.51 आयो। त्यसै गरी फर क्वार्टर टू भन्ने अपनमा त average of average into 100 नै हुने हो। अब क्वार्टर टू पहिलो मान सुरुमा माथि लेख्यौँ, अब यहाँ चाहिँ 117 माथि लेख्नु पर्यो है। 117, 117 डिभाइडेड बाई 117 डिभाइडेड बाई 116.64 इन्टु 100। धन्यवाद। गरिसक्नु गर्नुभयो भने 100.31 आयो। हो, यसरी बाँकी दुईवटा पनि गर्नु है, मैले गरिराख्नु पर्दैन। अब यसै गरी फर क्वार्टर थ्री भन्ने अपनमा त यो यहाँ इन्टु 100 नै हुने हो, माथि चाहिँ यो राख्ने यहाँ यसको ठाउँमा, अनि क्वार्टर फोरको माथि चाहिँ 117 पोइन्ट यो राख्ने हो। यसरी हो। हेर्नु त ल, यो हामीले स्टेप वानमा गरेको क्वेसनको लास्टको दुईवटा पाटो एभरेज हामीलाई यहाँनिर गिभनमा एभरेज दिएको छ के, गिभनमा एभरेज बराबर भनेर यो 75.25 कमा 117 कमा 96.8 कमा 96.8 कमा 177.5 यो हामीलाई गिभनमा दिएको छ क्वेसन एभरेजहरू। अब sum of average by number of average गरेर एभरेज अफ एभरेज आयो, अनि एभरेज अब यो हरेक पोइन्टको एसआई निकाल्ने। त्यही भएर कुनै पनि क्लास सुरुदेखि लिन जरुरी नै हुन्छ। तपाईँहरू अब केही स्टुडेन्टहरू नयाँ हुनुहुन्छ, बिचदेखि जोइन हुनुभयो होला, यो च्याप्टर भिडियोबाट पढ्नु होला। अब अर्को च्याप्टर पढ्दाखेरि चाहिँ कसैको पनि एक स्टेप छोड्नु हुँदैन है, एटोमेटिक बुझिन्छ कि यदि गर्नै पर्ने हुँदैन। ल अब मैले अर्को क्वेसन है, अब 75 साल क्वेसन नम्बर 9 हेर्नु त। 75 साल क्वेसन नम्बर 9 मा के भन्यो भने the following figures are giving relating to the output in factory, find the trend value with the help for 3 year moving average method. A moving average method यो स्टेप 4 हो कि होइन? स्टेप 4 हो नि त। हो, कति सजिलो हुन्छ हरेक स्टेप पढ्दाखेरि। हामीले स्टेप त पढिसकेका छौँ। 2075 सालको क्वेसनमा ट्रेन्ड भ्याल्यु सोध्यो, त्यो मतलब मुभिङ एभरेज नै हो कि, मुभिङ एभरेज भनिसकेपछि त त्यो ट्रेन्ड भ्याल्यु त हो नि स्टेप 4 मा पनि हैन। के भन्ने, Calculation of trend value with 3 yearly moving average, 3 yearly moving average भन्ने क्वेसनलाई सुरुमा जस्ताको त्यस्तै सार्ने। हिजो अस्ति मात्रै गरेको स्टेप 4 इयर र आउटपुट दिएको छ, इयर र आउटपुट 2 मार्क्सको क्वेसन पनि भेरी इम्पोर्टेन्ट हो है। 2001 देखि 2000 मैले क्वेसन पनि देखाउँछु 2007 सम्म। ल अब आउटपुटमा हामीलाई 5 8 10 7 12 11 14 5 8 10 7 12 11 14। मुभिङ एभरेज भन्ने बित्तिकै यहाँनिर दुई दुई लाइन छोडेर लेख्ने है, किन अस्ति स्टेप 4 को क्लासले बुझिसक्नुभयो होला। अब हामी के गर्छौँ, यहाँ हेर्नु, दिएको क्वेसनलाई मैले सारेँ हो, तेर्सोमा दिएको छ ठाडोमा सारेँ। हामीले स्टेप 4 पढ्ने बेला सुन्नु है, ध्यान जति यता होस्, स्टेप 4 पढ्ने बेला मुभिङ एभरेज भन्यो भने हामी के गर्थ्यौँ, 4 इयर मुभिङ, जस्तै 4 इयरली सेन्टर्ड मुभिङ एभरेज भन्यो भने सुरुमा मुभिङ टोटल, त्यसपछि मुभिङ एभरेज, त्यसपछि सेन्टर्डमा जाने हो। अहिले सेन्टर्ड त भनेको छैन नि त, सेन्टर्ड भनेको छैन नि त। अब अहिले हामीले के गर्ने, 3 इयरली मुभिङ टोटल, 3 इयर भनेको छ नि त, 3 इयरली मुभिङ टोटल अनि 3 इयरली मुभिङ एभरेज गर्ने। मुभिङ एभरेजमा ट्रेन्ड भ्याल्यु भनेकै यही हो नि के, मुभिङ एभरेज मात्रै भनेको छ नि त, यहाँसम्म मात्रै जाने। नत्र सेन्टर्ड मुभिङ एभरेज भनेको भए सुरुमा मुभिङ टोटल, त्यसपछि मुभिङ एभरेज अनि सेन्टर्ड मुभिङ एभरेज हुन्छ। अब यो त अहिले भनेकै छैन नि त, यो दुइटा मात्रै गर्ने, 2 मार्क्सको क्वेसन हो नि त है। अब यति गरेपछि हामी के गर्छौँ, 3 इयरली भनेको छ नि, यहाँ हेर्नु, यो तिनवटा जोड्ने, ठ्याक्कै बिच भाग यहाँनिर पर्छ, 8 5 13 10 23 हुन्छ। अनि यो तिनवटा जोड्ने, 10 8 18 7 25 हुन्छ। अनि यो तिनवटा जोड्ने, 10 7 17 10 27 29 हुन्छ, बिचैमा लेख्ने। अनि यो तिनवटा जोड्ने, 12 7 19 10 29 31 बिचैमा लेख्ने। अनि यो तिनवटा जोड्ने, 12 10 22 23 10 33 4 37 हुन्छ है। अब सकियो। अब यसपछिको काम के हो, यसपछिको काम यसलाई 3ले भाग गर्ने। किन 3ले भाग गर्ने भने 3 3 हो नि त, 3 7 21, 2 5 20, 3 6 18, 2 5 20, 7.67 आउँछ होला, 3 8 24, 1 5 10, 3 3 9, 3 8.33 आउँछ होला, 8 3 7 8 21 होइन, 3 9 27, 2 5 20, 3 6 9.67 आउँछ होला, यो 10 भइहाल्यो, 3 1 3, 3 2 6, 1 5 10, 12.33 आउँछ होला। ल मैले मुखले नै क्यालकुलेसन गरेको है, सकिन्छ भने यसरी गर्दा नि हुन्छ, नत्र क्यालकुलेटर लग्न मिलिहाल्छ, के नै ठुलो कुरा भयो र। सकियो। 10, यो 2 नम्बरको क्वेसन हो। भने हरेक स्टेप पढ्यो भने हामीलाई यति सजिलो हुँदो रहेछ भन्ने कुरा हामीले यसरी अध्ययन गर्न सक्छौँ। ल है, ल है त। अब हामी यसपछि हेर्नु, सार्नु त छिटो छिटो ढिला हुन्छ भनेर नसोच्नु होला अरू। अब यसपछि हामी च्याप्टर 8 पढ्ने हो, त्यो कति सजिलो छ झन्। अब यो च्याप्टर त हामीले लगभग पढिसक्यौँ नि, यहाँबाट 4वटा क्वेसन मात्रै पढ्नुपर्ने रहेछ खासमा। स्टेप 1, स्टेप 2, स्टेप 3 र स्टेप 4 को एउटा एउटा क्वेसन मेहनत गऱ्यो भने इक्जाममा पुग्यो। ल सक्नुभयो होला पक्कै पनि। अब 2074 क्वेसन नम्बर 7 हेर्नु। The personnel director for Nepal Drug Limited recorded the average percentage absent rates for each quarter for a 4 years period. यहाँ हेर्नु, पहिलो वर्षको एभरेज, दोस्रो क्वार्टरको, तेस्रो क्वार्टरको, चौथो क्वार्टरको। फाइन्ड the seasonal index. ठ्याक्कै यो 76 सालको क्वेसन जस्तो छ कि छैन? एभरेज अफ एभरेज निकाल्ने अनि एसआई निकाल्ने, यो त मैले गर्नु पर्दैन होला, ठ्याक्कै छ है। ल अब हामी यो हेरौँ, 73 साल क्वेसन नम्बर 6 हेरौँ है। 2073 साल क्वेसन नम्बर 6 हेर्छौँ है त। 73 साल क्वेसन नम्बर 6 मा है, the sales manager of Media Home के अरे Appliances has collected for data regarding unit sales during the last 5 year. Last 5 इयरको sales 19देखि 23सम्म, 19देखि सरी 2009देखि 13सम्मको क्यालकुलेट गर्दाखेरि ए बराबर यति, बी बराबर यति आएछ। अनि टेकिङ यो डिभिएसन 2011को अरे। ए राम राम राम, यहाँ क्वेसनै पढ्नु पर्दैन। हेर्नु, हामीलाई वाइ बराबर के मान्ने, वाइ बराबर ए प्लस बिएक्स हुन्छ। अब वाइ बराबर यहाँ ए को मान दियो 52.4, बी को मान दियो 9.2, अनि एक्स राख्ने। अब हामीले estimate the sales for 2015, अघिको जस्तै ल्याङ्ग्वेज मात्रै चेन्ज गरेको, 2015 क्यालकुलेसन अफ सेल्स अफ 2015, sales on 2015 हैन। अब के गर्ने, वाइ बराबर 52.4 प्लस 9.2, एक्सको ठाउँमा टी माइनस कति राख्नु पर्यो त, यो 2011 को अरे, टी माइनस 2011 राख्नु पर्यो। अब यति गरिसकेपछि 52.4 प्लस 9.2, टीको ठाउँमा सोधेको 2015 राख्ने, माइनस 2011 भयो।
अब 52.4 प्लस 9.2ले 15बाट 11 घट्यो भने 4 हुन्छ हैन, केरमेट भयो। 9.2ले 4लाई गुणन गर्नु पर्यो। सुरुमा यो नजोड्नु, यो जोडेर गुणन गर्नु होला। सुरुमा पछाडिको भाग यो घटाउने, जति यहाँ गुणन गर्ने यहाँ लेख्ने, अनि दुइटै जोड्ने हो, नत्र बिग्रिन्छ। सुरुमा गुणनको काम गर्नु पर्यो नि, हामी बच्चा बेला पढ्थ्यौँ नि हैन। 9.2 इन्टु 4 गऱ्यौँ भने यो आयो 36.8 आयो। अब चाहिँ प्लस 52.4, 52.4 के गर्छु मैले फेरि 52.4 प्लस 36.8 गर्दाखेरि यो आउँछ 89.2। ल 89.2। अब यो युनिटमा भनेको छ, माथि युनिट नै लेख्नु सकियो। हेर्नु त क्वेसन त त्यही रहेछ त आखिरमा, जतिसुकै जेसुकै जसरी क्वेसनले घुमाए पनि जे भने पनि क्वेसन त आखिरमा त्यही नै रहेछ हैन। ल सार्नु। ल ओके, अब हामी 2072 साल यसपछि है कन्टिन्यू गरिरहेछौँ नि, यो क्वेसनहरू सेम भएर मैले भनेको मात्रै हो। 72 साल क्वेसन नम्बर 10 हेर्छौँ। यहाँ हामीलाई consider the following straight line trend equation obtained from the data of annual profit in RS 000 Y बराबर यति 90 plus 2x। Interpret the meaning of coefficient of x of this model. What is monthly increase in profit? तपाईँहरूले मलाई भन्नु त यो के गर्नुहुन्छ ल, तपाईँहरूले मलाई भन्नु त यो के गर्नुहुन्छ? त्यो मिनिङ, एक्सको मिनिङ के हो मैले भन्छु। मन्थली इन्क्रिज इन प्रफिट भन्यो भने तपाईँहरूले के गर्नुहुन्छ र हामीले कति स्टेपमा पढेको त्यो पनि भन्नु ल। पढेकोले बिर्सिनु भयो कि के हो त्यहाँबाट थाहा हुन्छ। कुन स्टेपको क्वेसन हो, कुन स्टेपको जान्नुपर्ने त हुँदैन इक्जामको लागि, जुनसुकै स्टेपको होस् कि मतलब जाने भयो त्यो पनि हो कि, तर तपाईँहरूले पढ्नु भएको छ कि छैन भन्ने। 4 yearly centred B by 12 good हो सर। 4 इयरलीमा सेन्टर्ड मुभिङ एभरेज निकाल्नुपर्छ, त्यसैले 3 इयरलीमा सेन्टर्ड मुभिङ एभरेज निकाल्नु पर्दैन र यहाँ भनेकै छैन सेन्टर्ड, जस्ट मुभिङ एभरेज मात्रै भनेको छ। सेन्टर्ड भन्ने वर्ड युज गर्यो भने अनि मात्रै यस पछाडि फेरि यो दुइटै जोड्ने, दुईले भाग गर्ने होइन, त्यसरी गर्ने नभनेर हो। मन्थली इन्क्रिज इन प्रफिट भन्यो भने बीलाई भाग दुईले भाग गर्ने, सरी 12ले भाग गर्ने। बी भनेको 2 हो नि त है, बुझ्नुभयो? बी भनेको 2 हो नि त, दुईलाई 12ले भाग गर्ने, दुईलाई 12ले भाग गर्ने। मन्थली इन्क्रिज इन प्रफिट भनेको जति आउँछ, अब 0.16 यो त्यति आयो नि होइन। अब यहाँ इन 000 भनेको छ नि त, इन्टु इन 000मा भनेको कारणले 100ले गुणन गर्ने, एक महिनामा 166.67को दरले प्रफिट हुँदो रहेछ। अब वार्षिक निकाल्यो भने 12ले गुणन गर्थ्यौँ 2000 आउँथ्यो, हो त्यो यो एनुअल प्रफिट दिएको हो कि यो जस्ट मन्थली आयो नि जुन, त्यसलाई 12ले गुणन गरेर 2000 आउँछ क्या, त्यही भएर दिएको। बीलाई बी बराबर यो इक्वेसन लेख्ने, बी बराबर यो यसो गरौँ न ल, मैले गरिदिन्छु, तपाईँहरूलाई कन्फ्युजन पनि हुनसक्छ। 2000 straight line trend equation, good. अब हेर्नु 2072 साल क्वेसन नम्बर 10मा के भनेको छ भने यहाँ गिभन दिएको छ y बराबर 90 प्लस 2x भनेको छ हो। गिभन y बराबर 90 प्लस 2x भनेको छ। अब हामीलाई सुरुमा के भन्यो भने यो x को interpret the meaning of coefficient of x of this model, यो x को मिनिङ के हो भनेको छ। यो x भनेको कहिले पनि स्लोप हो साथीहरू, हेर्नुहोस् है। अब के भन्ने, now the coefficient of x, now the coefficient of x is 2, x बराबर 2 छ। म के भन्दै थिएँ भने y बराबर जुन हामीलाई यो दिएको छ नि, y बराबर हामीलाई 2072 सालको क्वेसनमा यो दिएको छ है। अनि हामीलाई यो x को मिनिङ के हो भनेको छ, x को meaning the coefficient of x is 2 है, 2x, sorry x को मिनिङ होइन, यो b को मिनिङ यहाँ interpret the meaning of coefficient of x is the model, मतलब x भएको कोएफिसिएन्टको मिनिङ के हो भनेको हो कि यसको मिनिङ, यो x को मिनिङ x यो सँगै 2 दिएको छ, कोएफिसिएन्ट अफ x is, पहिलो कुरा त हामीले x को कोएफिसिएन्ट भनेको 2 छ लेख्नु पर्यो, किनभने x 2 छ नि त। अब यसको मिनिङ के हो भने which is the, यो भनेको कहिले पनि ग्रोथ रेट हो के, which is the growth rate of the model भन्ने।
Which is the growth rate of this equation अथवा अफ the model भन्ने सकियो। यानि कि एक्ससँग भएको यो कोएफिसिएन्ट बी 2 भनेको बी हो कि होइन, यसको मिनिङ चाहिँ कहिले पनि यो भनेको स्लोप हो कि झुकाव हो, यानि कि यो ग्रोथ रेट हो। कसरी हो यो पनि हामीले बुझेको छौँ नि। हामी ट्रेन्ड भ्याल्यु निकाल्दाखेरि बी बराबर जति छ त्यति त्यति बढाएर एन्सर लेख्छौँ लेख्दैनौँ, क्या क्यालकुलेसन नगरेर टेक्निकबाट। आखिरमा त्यो त ग्रोथ रेट रहेछ नि त, त्यति बराबरले ग्रोथ हुँदो रहेछ नि त, हो त्यहाँबाट पनि हामीले बुझ्छौँ। अब what is the monthly increase in profit भन्ने यसको लागि के हो फर्मुला, बराबर बी बाई 12। बी भनेको त्यो 2 हो, 2लाई 12ले भाग गर्ने होइन, 2लाई 12ले भाग गऱ्यौँ भने कति आउँछ 0.1667। ल अब सो बी बराबर कति आयो त, there four लेख्नु न 0 पोइन्ट यो भनेको इन्टु 100 गर्ने, पर्सेन्टमा त निकाल्नु, सरी है मैले मिस्टेक बोलेँ, इन्टु 1000 यहीँनिर गरौँ ल। There four be बराबर 0.1667 इन्टु 1000 गर्ने, किनभने बाई क्वेसन, किन क्वेसन भयो भने यो क्वेसनमा इन 000 भनेको छ नि त, त्यही भएर एकको पछाडि 3वटा जिरोले गुणन गर्ने, इन 0000 भनेको एकको पछाडि 4वटा जिरोले गुणन गर्थ्यौँ। अब 0.1667 इन्टु 1000 गर्दाखेरि यो तपाईँको 166.7 आउँछ। एक बी बराबर आरएस 166.7 आउँछ। हामीलाई त्यहाँ एन्सर चाहिँ एनुअल पनि दिएको छ, हामीलाई एनुअली त सोधेको छैन नि। What is the monthly increase in profit भनेको यो मात्रै हो। अब एनुअली पनि सोध्यो भने यो मन्थली हो भने यसलाई 12ले के गर्ने, गुणन गरिदिने, ठ्याक्कै 166.7 इन्टु 12 गऱ्यौँ भने 2000 आउँछ ठ्याक्कै। त्यहाँ 2000 नै दिएको छ, 2000 पोइन्टले गर्दाखेरि अलिकति तलमाथि होला। हो यसरी हामीले यो एनुअली गरेर राख्नु परेन। ल अब हामी 72 साल कति प्रब्लम आएको आज जुम एप्लिकेसनमा अड्किरहेछ। 72 साल क्वेसन नम्बर 7मा के भनेको छ, यो क्वेसन त एकदम इम्पोर्टेन्ट, 2 नम्बरमा आउने यस्तो रहेछ क्वेसन। यो एउटा इक्वेसन दिएको छ, एउटा 2018 छ, एउटा 2024 छ। वाइ बराबर क्वेसनै पढ्नु परेन ल, 6.5 प्लस 3 एक्स भन्ने, वाइ बराबर 6.5 प्लस 3 एक्सको ठाउँमा टी माइनस 2008 गर्ने, अब टीको ठाउँमा पछि 2014 माइनस 2008 गर्ने, 2014 माइनस 2004 2014 माइनस 2008 गऱ्यो भने 6 आउँछ, अनि 6 तिरको 18 हुन्छ, 18 छ 24.5, यानि कि अब यो इन 0 0 0मा भनेको भएर लास्टमा एन्सरलाई इन जति जतिमा भनेको छ त्यतिले गुणन गर्ने हो। अब सेम छ अघि जस्तै, मैले बोलेन ल धेरै कुराहरू। अब यो क्वेसन 71 साल क्वेसन नम्बर 7मा अब किन बोल्नु छ र होइन, केही बोल्नु छ? म केही बोल्दै बोल्दैन ल। ल हेर्नु त, हामीलाई 2 मार्क्सको म्याक्सिमम क्वेसनहरूमा त्यही प्रोफिट निकाल्नु पर्ने पार्टलाई म्याक्सिमम हामीलाई सोधिराखेको रहेछ। यति सजिलो क्वेसनहरू छ है। त्यही भएर यहाँबाट 2 मार्क्सको एउटा क्वेसन कन्फर्म आउने हो। एकचोटि मन्थली इन्क्रिज निकाल्न भनिदिनु न, मन्थली इन्क्रिज इन प्रोफिट भन्यो भने बीलाई 12ले गुणन गर्ने, सरी भाग गर्ने, उल्टा उल्टा बोल्छु मैले फेरि। बी भनेको कहिले पनि यो ए प्लस खासमा इक्वेसन वा इक्वेसन खासमा यस्तो हुन्छ नि, हेर्नु न, वाइ बराबर ए प्लस बिएक्स हुन्छ कि हुँदैन भने यो भनेको ए हो, यो बी भनेको 2 हो के हो। यो 2लाई मन्थली इन्क्रिज इन प्रोफिट भन्यो भने त्यो बीलाई मन्थली भन्यो भने त एक वर्षमा 12 महिना हुन्छन्, बीलाई 12ले भाग गर्ने। अब एनुअल्ली भन्यो भने बीलाई 1ले भाग गर्ने, किनभने एक एनुअल्ली भनेको त एक वर्ष त एक नै हो नि, 2लाई 1ले भाग गर्यो भने एनुअल्लीमा 2 नै हुन्छ। अब क्वेसनमा पो इन 0 0 0मा भनेर अन्तिममा एन्सरमा 2लाई ती 1000ले गुणन गरेर 2लाई 1000ले गुणन गरेर पो 2000 आउने हो त। जसरी यो खासमा यो त एन्सर यति नै हो नि त, क्वेसनमा इन 0 0 0 भनेर 1000ले गुणन गरेर यति आएको हो मन्थलीमा। एनुअल्ली भनेमा, सेमी एनुअल्ली भनेमा एक वर्षमा 2वटा सेमी एनुअल हुन्छन्, 2ले भाग गर्ने। क्वार्टरली भनेमा एक वर्षमा 4वटा क्वार्टर हुन्छन्, 4ले भाग गर्ने। मन्थली भनेमा 12ले गर्ने, जुन बीको मान हो त्यसले। एनुअल्ली भनेमा एकले नै भाग गर्ने, एनुअल्ली भनेमा जुन यो हो नि यही एनुअल्ली हो क्या 2। अब त्यो इन 0 0मा भनेको इन 0 0 0मा भनेको कारणले इन 0 0 0मा भनेको कारणले हामीले त्योले के गरेको हो त, गुणन गरेको हो। ल यसरी हामीले यो प्रब्लमलाई समाधान गर्छौँ है।
अब हामी अर्को क्लासमा चाहिँ बचेका क्वेसनहरू के कति छन् समाधान गरेर छिट्टै नै अर्को च्याप्टर हामी सुरु गर्नेछौँ।